नानीले र मैले चाहिँ यतातिर गोड्दैछौँ, तर आमाले चाहिँ उता एक्लै कुनामा गोड्दै हुनुहुन्छ। गाइज, म त मकै गोड्दा गोड्दा यो ढाडभरि दुखेर मर्नै आँटेँ। Hello guys, welcome back to my new vlog. सन्चै हुनुहुन्छ? आज चाहिँ हामी बारीमा मकै गोड्नको लागि जाँदैछौँ, किनभने गाउँघरतिर आजभोलि चाहिँ सिजन भनेको चाहिँ मकै गोड्ने चलिरहेको छ। त्यही भएर हामी चाहिँ दुई तिन दिनदेखि चाहिँ मकै गोड्न व्यस्त छौँ आजभोलि गाउँघरतिर। म चाहिँ मकै गोड्न जाने भनेर रेडी भइसकेँ, तर यता भने मोबाइल हेर्न नै व्यस्त हुनुहुन्छ हाम्रो सुनिताजी। जाने होइन, छिटो कपाल बाटेर जाउँ अब।
जान्न म।
किन?
हात दुखेको छ।
हामीले बिहान पनि गोरेको गाइज, हेर्नुहोस् त, मकै गोरेर नानीको हात।
सक्दिनँ म।
मेरा भी उठ्नेवाला है।
उठे।
यसको भन्दा बढी चाहिँ मैले गोरेको छु गाइज, तर मेरो हातमा चाहिँ ठेला उठेका छैनन्। तर यसकोमा चाहिँ अलिकता गोरेर पनि उठिसके। यस्तो किन भएको खासमा? I am strong man guys, I am strong man. Guys, अब चाहिँ हामी जाँदैछौँ मकै गोर्नको लागि बारीतिर होइन। हामी चाहिँ हिँडिसक्यौँ घरदेखि। अब हामी चाहिँ अहिले बाटोमा हिँड्दैछौँ। यतातिर घरहरू पनि रहेका छन् बाटोतिर, देख्न सक्नुहुन्छ। ल, यतातिर बाख्रा पनि रहेछ। ठुलो गाउँ छ यता यहाँदेखि तलतिर। गाइज, हामी चाहिँ बाटोमा चोत्रा खाँदैछौँ होइन। कस्तो पाकेको रहेछ क्या चोत्रा, हेर्नुहोस् त। मोलो छ? खै मलाई दिएन। दिएन होला त। चोत्रा चाहिँ आजभोलि जताततै बाटोभरि हुन्छ क्या guys.
हाम्रोतिर।
Thank you so much sister. मोलो रहेछ गाइज, मोलो एकदम। फाइनल्ली गाइज, हामी चाहिँ बारीमा पुगिसक्यौँ। हाम्रो चाहिँ एउटा यो बारी, एउटा यो बारी, दुईवटा बारी हो। बिहान चाहिँ हामीले यो गोरेको होइन, अहिले चाहिँ हामी यो गोर्नेवाला छौँ। मेरो कुटो लग्यो। ए मेरो कुटो। अब चाहिँ यो कुटले मजाले, यति लामो छ गाइज, यति ठुलो बारी हेर्नुहोस् त। ओ भाइ, कति सुन्दर ठाउँ। हामी चाहिँ उताबाट गोड्दै आउनेछौँ यतातिर, किनभने यतातिर हल्का सागहरू छ, चिसो छ, त्यही भएर हामी चाहिँ उताबाट गोड्दै यता आउनेछौँ। अब चाहिँ हामी मकै गोड्न सुरु गर्छौँ। नानीले खन्न लागिसकी। अब म चाहिँ यताबाट सुरु गर्नेवाला छु। बिहान गोरेको होइन, एकदम गाह्रो भयो गाइज, एकदम जाँगरै लागेको छैनन्। यति धेरै, यति ठुलो कसरी गोर्ने हो। म चाहिँ चप्पल यता राखिदिन्छु कलाएर। अब चाहिँ यता आएर मजाले गोड्छु मकै। नानीले चाहिँ उता सुरु गरिसक्यो, अब म पनि यता फटाफट मकै गोर्न सुरु गर्छु।
मोबाइल यहाँ राख्नु थाहा पाउँछु कि म।
आमाले चाहिँ यहाँ साग बिन्दै हुनुहुन्छ आएर। तोरीको साग। म चाहिँ अब पानी खान्छु, पानी खान लाग्थ्यो। गाइज हेर्नुहोस् त कति दामी मकै चाहिँ यस्तो दामी भएको छन् के। एउटा बारीमा चाहिँ हामी मकै, त्यसपछि भट्ट, अनि त्यसपछि के नै?
बोरी।
बोरी, त्यसपछि बोरी लगाउँछौँ है हामी चाहिँ एउटा बारीमा। सबै फलिहाल्छ यो मकै साथसाथै भट्ट, अनि त्यसपछि बोरी, कसैले चाहिँ सिमी।
यता भए छैनन् बोरी, पर भए ऊ कता कतै छ।
एउटै बारीमा यति डिफ्रेन्ट हेर्नुहोस् त, यतातिर यति राम्रा मकै छन् होइन, तर यता भने हेर्नुहोस् त सबै खालीको खाली। नानीले र मैले चाहिँ यतातिर गोड्दैछौँ, तर आमाले चाहिँ उता एक्लै कुनामा गोड्दै हुनुहुन्छ। यहाँदेखि माथि चाहिँ एउटा घर छ, हेर्नुहोस् त गाइज, क्या दामी। गाइज हेर्नुहोस् त, ल ल ल ल हेर्नुहोस् त मकै खाने किरो, एउटा दुईवटा मकै खाने किरो। यसले चाहिँ मका धेरै यसले चाहिँ जरा मकैका जराहरू खाइदिएर चाहिँ मकै सुक्ने धेरै पहिले चाहिँ धेरै थियो, आज भोलि पनि भेटिँदो रहेछ। योभन्दा 2-3 वर्ष अगाडि चाहिँ यो किराले हाम्रा मकैहरू चाहिँ धेरै खाएको थियो पहिले। मारिदिउँ यसलाई, मार्ने हो झन् फैलिन्छ के अरे। देखो देखो हेर हेर हेर, दुगुरु दुगुरु दुगुरु,
अब त्यो खाप्छ हेर्नु।
कति छिटो हिँडेको छ गाइज, कति छिटो हेर्नुहोस् त, माटोभित्र गयो, लुक्न गयो लुक्न गयो लुक्न गयो। गाइज हामीले चाहिँ लगभग सिद्ध्याइसक्यौँ होइन, अब थोरै छ मकै गोर्न बाँकी। आमाले यता गोर्दै हुनुहुन्छ, अब यता चाहिँ थोरै छ, यतापट्टि चाहिँ सब सकिसक्यौँ हामीले।
3 बजे त गजेला घर भाइ।
अब चाहिँ हामी यहाँदेखि हल्का पर जानेछौँ। कता गोर्ने हो अब?
बराबर 3 बजे 3 बजे गजेला।
आज सकिन्न नि। क्या भयो गोर्दिन नै? ढाड।
हिजोबाट म कति बिछौनै पाएको छैन।
गाइज म त मकै गोड्दा गोड्दा यो ढाडभरि दुखेर मर्न आँटेँ।
नि।
फाइनल्ली गाइज हामीले चाहिँ मका गोरेर सिधै सक्यौँ, अब थोरै बाँकी छ। आमाले र नानीले गोड्दै हुनुहुन्छ फटाफट।
हेर्नुहोस् गाइस, यति
अब गोरी सिद्ध्यायो के गर्ने हो त नानी?
यो दाइको मोचो हो नि।
घर भाइ जाने
नानी गोरी सिद्ध्यायो के गर्ने हो त?
घर गएर चटपटे खाने हो।
चटपटे त खानै पर्छ होला नि।
ओ म त खाने हो, नुन बनाएर चटपटे बनाइदियो।
फाइनल्ली गाइज हामीले चाहिँ मकै गोरेर पनि सिद्ध्याइसक्यौँ। अब चाहिँ आनन्द भयो, अब घर गएर मजाले रेस्ट गरिन्छ।
मोबाइल भेटाएँ मैले।
के भेटाइ?
मोबाइल यहाँ
कहाँ थियो? ओ बा यहाँ थियो, कल राख्या हुनु,
राखेको थिएन, यहीँ रहेछ।
लैजाऊँ है घर।
कसको छ
गाइज यो चाहिँ नानीकै मोबाइल हो, फेरि यसले प्र्याङ्क गरेछ, प्र्याङ्क।
फोटो, कसको हो यो? यहाँ भेटाएँ मैले, हेरिदिएँ तर पनि भेटाउनु।
फाइनल्ली गाइज म चाहिँ बारीदेखि घर आइसकेको छु होइन। मकै गोड्दा गोड्दा एकदम ज्यान थाकेको छ, त्यही भएर म चाहिँ रुममा गएर एकछिन रेस्ट गर्छु होइन। किन भन्दाखेरि एकदम थाक्यो नि त त्यति धेरै मकै गोड्दा गोड्दा, त्यही भएर म चाहिँ अब एकछिन मजाले रुममा गएर सुत्नु पर्यो होइन गाइज। ओ ड्याममा लाएर कति आनन्द आएको गाइज होइन सुत्न पाउँदा। हो हो, गोड्दा गोड्दा भोक लागेर हामी चाहिँ घरमा आएर टक्क चटपटे बनाएर खाँदैछौँ होइन।
राख्दिनँ होइन बोलाइ तिमीले थाहा
आमा यता बस्नुभएको छ, नानीले चाहिँ चटपटे बनाउँदैछ। आमालाई नानीलाई भोक लागेको छ कि नै?
आउँछ।
आमालाई लागेको छ कि नै? छैन।
छैन पलम खाइयो
यो म एक्लै खान्छु है चटपटे। म चाहिँ पलम खाँदैछु गाइज, पलम।
कुरोमा नहान्ने पलम नि।
पलम।
चटपटे पनि रेडी भयो, अब चाहिँ हामी चटपटे खान्छौँ। दामी छ नि,
झुट बोल्दिनँ, दामी छैन।
दामी छैन किन? पिरो छैन कि चुलो छैन कि?
ले।
चुलो लागेन। दामी भने मैले त राम्रो छ नि आमा। म चाहिँ अब टक्क लाएर कुखुराहरू छोडेर एकछिन कुखुरा हेर्छु होइन। कुखुरा चाहिँ हामीले यहीँभित्र उलेका छौँ। एकैछिन भयो गाइज, अब आउँछन्। आए आए, ल ल ल ल, आऊ आऊ आऊ, इधर आऊ। अब चाहिँ म यहाँका कुखुरा छोड्छु, यहाँका। हेर्नु त गाइज कस्तो गरेका छन् आउन अब त, हेर्नुहोस् त। ल ल आऊ आऊ आऊ।
अब चाहिँ म कुखुराहरू हेर्छु, किन भन्दाखेरि कुखुरा चाहिँ बिरालोले लग्न सक्छ, त्यही भएर कुखुराको याद गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त गाइस, दाना खाइरहेको छन्, धेरै भोकाएका रहेछन्। हामीले चाहिँ बिहानदेखि खोरमा हुलेको हुले थियौँ होइन, अहिले छोड्यौँ। गाइज, आज चाहिँ एकदम मजा आयो होइन, बारीमा गएर मकै गोर्न एकदम आनन्द आउँछ क्या मलाई। गाउँघरतिर हुर्केको खेलेको होइन, यस्तो काम गर्न चाहिँ मलाई इजी लाग्छ, त्यस्तो अप्ठ्यारो लाग्दैन, रमाइलो लाग्छ गाउँघरतिर, गाउँ जीवन, गाउँले जीवन होइन। सो आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि भेट्नेछु अर्को भ्लगमा। हस्त, धन्यवाद।